नमस्कार, आज म तपाईलाई हाम्रै गाउँ बारीका खेती जस्तै कसरी तरकारी खेती सौदीमा पनि गरिन्छ। म अहिले चाहिँ त्यस्तै मजरामा आएको छु। यो चाहिँ माथि माथि चाहिँ खजुर चाहिँ फलाउने गरेको छ, तल तल चाहिँ सबै सुन्तला। एकदम अहिले चाहिँ सुन्तलाको मौसम पनि भएको हुनाले एकदम फलेको देख्न सक्नुहुन्छ तपाईँ यो भिडियोमा। र साह्रै व्यवस्थित तरिकाले, साइन्टिफिक तरिकाले, आधुनिक तरिकाले यहाँ पनि यस्तो मरुभूमि ठाउँमा खेती गर्दो रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। र विभिन्न प्रकारका खेती फलफुलहरू एकदम रमाइलो तरिकाले एकदम। र यसैमा हाम्रा नेपाली दाजुभाइहरू काम गर्नुहुन्छ, धेरै नेपालीहरू पनि काम गर्नुहुन्छ यहाँ। र नेपालबाट चाहिँ यस्तो मजरामा काम गर्नलाई त अलिकति गाह्रै हुन्छ, तर चाहिँ काम गरेका मान्छेहरूलाई सजिलै हुन्छ होला। हेर्न सक्नुहुन्छ सबै सुन्तलाका खेतीहरू भएका छन्। यहाँबाट धेरै लामो दूरीसम्म खेती नै खेती छ। हेर्नु त कति सुहाउँदो फुलहरू फलेका छन्। यो चाहिँ बरको रुख र यो चाहिँ बोयको रुख। यसरी चाहिँ फार्म हाउस बनाउने गरेका छन्। ल हेर्नुहोस् है, यो कसरी चाहिँ टमाटरहरू फल्दो रहेछ। यो घर जस्तो बनाएका छन्। हेर्नुहोस् है, यो हेर्नु त टमाटरहरू कति। हेर्नुहोस् है, सबै टमाटरहरू पुरै आधुनिक तरिकाले फलेका छन्। टमाटरको खेती हुँदो रहेछ बहुत आधुनिक तरिकाले। मलाई लाग्छ कि यो टेक्नोलोजी चाहिँ नेपालतिर पनि आउनुपर्छ। यो अर्को ग्रिन हाउसमा यो लट्युस भन्ने हुन्छ सलाद खानलाई। यहाँ हेर्न सक्नुहुन्छ, त्यो राई साग जस्तै हुन त हो देख्नमा, तर चाहिँ सलादमा काँचै खाइन्छ। यता चाहिँ तोरीको साग जस्तो छ हो के छ खै। हेर्नुहोस् है, यो आलु यसरी फलाएको छन्, तर यो पुरै मरुभूमि माटो होइन, यो मरुभूमि नै हो। हेर्नुहोस् है आलु, यहाँ चिकनहरू छन्, हेर्नुहोस् है चिकनहरू पनि छन्। तो यी है स्ट्रबेरी के फार्म। केना के स्ट्रबेरी खेती करी से देखियो, ये देखियो स्ट्रबेरी के खेती, यानी कि स्ट्रबेरी खेती के लागि टिप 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 पानी चुहाइने है।